छ नागाल्यान्डतिर। त्यहाँदेखि त्यो जुन त्यो उनीहरूले चाहिँ त्यो कुकुरहरूको मासु नि, जस्तो नेपालमा त्यो खसी बोकाको जस्तो किन चाहिँ बेच्छ नि, ओपन राख्छ होइन मार्केटमै पुरै है।
ओपन राख्छ।
यहाँ बहिनीले चाहिँ हाँस्दैछ, हाई। ठिकै छ। के भन्नुभएको? कल ओ बाद में अंदर डाल दिया तो फिर मैं तो ए हो जाएगा ना है, मलाई डर लाग्छ भरे लम्बै भित्र आउन्थ्यो भने। हेलो दर्शक नमस्ते अनि गुड मर्निङ सबैजनालाई। सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ बिहानैबाट मैले चाहिँ भिडियो स्टार्ट गरेँ। आज हाम्रो यात्रा निकै लामो छ, जहाँ चाहिँ आसाम पुग्नु छ, आसामको गुवाहाटीदेखि पनि अझै उता। त्यसपछि हाम्रो यात्रा अरुणाचलको पनि हो र आज चाहिँ एकदमै चाँडै उठेर चाहिँ भिडियो पनि सुरु गरेँ अनि हामीसँगै यात्रा पनि इन्जोय गर्नुहोला। बिहान लङ टुर छ भन्ने पनि थाहा थियो अनि त्यसपछि वर्ल्ड कप आउँदैछ भन्ने पनि थाहा थियो, तर थाहा हुँदा हुँदै पनि वर्ल्ड कप हेऱ्यो, पुरै आँखा यत्रो भइरहेछ सुन्निएर। अब चाहिँ हामी यात्रामा निस्किन तयारी भइसकेको अवस्था हो अनि यहाँ चाहिँ सामानहरू राखेर आफूले त अब रातभरि गेम हेरेको छ, गाडी चलाउन सकिँदैन। ल ल जाउँ।
के हो, आज झापा पुग्दा पनि बिहान बिहानै यहिरो पानी पऱ्यो त यार, बाटै नदेख्ने गरी।
कहीँ भिडियो केही भ्लग नगरिकन सिधै म बोर्डर क्रस गरेर यता पानी ट्याङ्की आइपुगेँ। अनि हाम्रो दिदीकोमा, दिदी चाहिँ ऊ पछाडि छ, ऊ आए गर्दैछ हाम्रो सरिता दिदी। अब लाग्नुपर्ने छ आसाम। ल लाग्यौँ दिदी, म चाहिँ अगाडि बस्नु पऱ्यो
चोर पुलिसहरूले गरिहाल्छ।
है। हामी चाहिँ गाडी छुट्ने डरले यहाँ दिदीले चाहिँ खानेकुरा दिन्छु दिन्छु भन्दा भन्दै पनि एकदम नखाइकन कुदिरहेको अवस्था छ। जस त्यहाँ सिलगढी जाने सुरुमा टिकट हात पार्ने अनि ढुक्क होइन्छ, त्यसपछि खाना खाने टाइम भ्याइयो भने खाना खाने, होइन भने त्यत्तिकै जाने। अब के गर्नु, कहिले काहीँ ट्राभल त्यसै गर्नुपर्ने हुन्छ। सिलगढीमा आइसकेपछि चाहिँ यो कुकुरले पो भुक्यो। यो एकजना मान्छेले चाहिँ मलाई पुरै ठग्न खोजिरहेको थियो क्या यहाँनिर। मलाई थाहा थियो यहाँ बसहरू कहिले लाग्छ के लाग्छ, सधैँ गइरहेको ठाउँ होइन। अनि त्यसपछि के भन्छ यहाँ बस आउँदैन के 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 भनेर मलाई पुरा तनाव पो दिइरह्यो भने। बम जिल्ला अरुणाचल आसाम पनि जाँदै गरेको यो मान्छेले मलाई अघिदेखि के डिस्टर्ब गरिरहेछ।
कान सफा गर्छ।
है मलाई डर लाग्छ भरे लम्बै भित्र आउन्थ्यो भने।
तालमै पाउँदैन, मजाले सफा कति मान्छे निकाल्छ म।
लु नै मलाई डर लाग्छ अब हुँदैन त्यस्तो। गाडी पनि फिक्स गरिसक्यौँ र अब चाहिँ हामी यहाँबाट गाडी पर्खिरहेछौँ। जैनब ट्राभल्स भन्ने चाहिँ बम जिल्लासम्म जाँदो रहेछ। त्यहाँ गएर चाहिँ त्यहाँको दृश्यहरू पनि तपाईँहरू माझ देखाउनेछु। अब यहाँ त्यहाँसम्म पुग्नको लागि लगभग लगभग हामीलाई लाग्छ 2-4 घन्टै लाग्छ। ए 2-4 घन्टा होइन, 8-9 घन्टाभन्दा धेरै लाग्छ लगभग। अहिले चढेको, अब अहिले 2 बजी चढ्यो भने बिहान त्यही 7-8 बजी मात्रै पुऱ्याउँछन्, टाढै पर्छ। त्यहाँ पुगिन्छ अनि त्यसपछि रातभरिको यात्रा, त्यसपछि मात्रै। अनि पानी पर्न लागिरहेछ तर ओभरै गर्मी भइरहेछ। भाइ साहब हमको एक गम्छा चाहियो, गम्छा कितना पैसा? 15।
हजुर।
ल ठिक छ दिनु। पसिना आएको आएकै गऱ्यो कि तपाईँलाई नि देख्यो यो दोकानमा हुन्छ, कोही प्रब्लम छ भने? छैन नि। ल भरे हेर्नु खेम देवान सर्च गरेर। ल के नाम पऱ्यो तपाईँको? समूह मजुमदार। ल धन्यवाद तपाईँलाई। हुन्छ हुन्छ हस् धन्यवाद। यति आएपछि चाहिँ जति पसिना आयो भने त्यसका बाजेको पुछ्ने हो बस खालि खालि। तर के भइरहेछ नि यहाँ पानी सुरिरी परिरहेछ अनि त्यसपछि गर्मी पनि लास्ट भइरहेछ। त्यो मलाई डर लाग्छ के भरे भित्र लम्बै छेडिदियो भने के गर्नु? और कान सफा करने के लिए बोलता है, बाद में अंदर डाल दिया तो फिर मैं तो ए हो जाएगा ना होइन। अनि यो बहिनीहरूले त्यही भन्दैछ। यहाँबाट बसमा जानुपर्ने, यहाँ मान्छेले सोधेर सोधेर हैरान हो, के कहिले के भन्छ, एउटा अटोवालाले के भन्छ, अर्कोले के भन्छ हो। अहिले चाहिँ एउटाले रुम पनि पो सोध्दै थियो। जस यतिको रमाइलै छ। उयो दुईजनालाई पछ्याउनु पर्ने भयो र हामी चाहिँ गाडी यता माथि आउँछ होला भनेको त यता रोकिएछ। ठिकै छ, केही छैन। ऊ मेरो भाइलाई यसले पुरा ल्याङ हानिरहेछ हो, यसले पुरै आमामा। टिकट भयो त जस अहिले त नि जमानै अनलाइनको छ त। ओए बिस्तारै बिस्तारै पानीले छेप्छ है। हट तेरे हिलो छ यार, यस्तोमा पानीले छेप्यो भने त बर्बाद पार्छ त यार गाडीवालाहरूले। बुढीले नै अब 4-5 दिन हिँड डुल भनेपछि डुल्नु परेन होइन। खासमा साँचो कुरा भन्छु, घरमा बुढीलाई पनि थाहा नदिकन फुत्त निस्केको क्या त्यतिकै। अरे कतापट्टि राखेको छ अरे गाडी? के साह्रो टाटा र टुटो गरेको हो यार। आमामामा हेर न पुरै टाटा र टुटो टाटा र टुटो, दिमाग खराब हुने गरी टाटा टुटो छ हौ यहाँनिर। एउटाले एउटा सोध्छ, एउटाले एउटा सोध्छ, यहाँ त दिमागै खराब गरिदिन्छ त। फोन त गरेको थियो हामीले जैनब ट्राभल्सलाई, अहिले त यहाँ अर्कै गाडी देखाउँदैछ, कुन गाडी हो थाहा भएन। यो गाडी हो र? हरायो त मान्छे। यो भन्यो।
अनि हामीलाई त जैनब ट्राभल्स भनेको थियो त, यो त गाडी कौन सा गाडी? गाडी
इधर रुकिए, आपको बैठा देगा।
हाँ, हम जाने उधर बालीपारा, बालीपारा जैनब ट्राभल ना।
हाँ जैनब।
हाँ, मैं देखा नहीं देखा ना जैनब ट्राभल इधर नहीं देखा, इसलिए हम ब्लॉग भी बना रहे हैं, आप भी आ रहे हैं।
कहाँ जा रहे हैं आप?
हम बालीपारा जा रहे हैं, बालीपारा आसाम।
ठीक, ओके।
और दूसरे दिन। Thank you.
YouTuber है क्या?
हाँ जी, हम इधर ब्लॉग भी बना रहे हैं ऐसा, आप भी आया। हाई कर दो। हमने कॉल किया था जैनब ट्रैवल्स को।
जैनब आएगा, आएगा।
आएगा? ओके ठीक है, हम वेट करके बैठते हैं।
2:40 में यहाँ पे आ जाएगा।
2:40 में? अभी टाइम कितना हुआ भाई साहब?
अभी 2:20 हो रहा है।
अच्छा, और 20 मिनट रुकना है। 2:30 और 10 मिनट। मेरा खेम देवान है, सर्च कीजिए ना। हाँ, खेम देवान, KH।
फॉलो करेगा। ये आना चाहिए।
हाँ आएगा, जरूर आएगा। KHEM।
आपको आगे बढ़ाएगा।
चलो ठीक है। हाँ KHEM देखिए तो। हाँ ये भाई साहब है मेरा चैनल के, ये वाला मेरा ये सब्सक्राइब कर दो। ओके के ये मेरा चैनल है। हाँ?
ठीक है भैया, आप कहाँ से?
हम नेपाल से हैं।
नेपाल से।
हाँ ये है।
आसाम से।
आसाम से, हम आसाम जा रहे हैं।
आज जा रहे हैं?
हाँ, कल आएगा, इसी में वीडियो आएगा, हाँ? देखना है। हाँ?
ठीक है ठीक है।
ओके, सब्सक्राइबर तो ज़्यादा नहीं है, ऐसे ही 6 लाख के ऊपर है।
लिङ्क के छ तपाईँको?
मेरो खेम देवान सर्च गर्नु न, नाम आइहाल्छ। मलाई च्यानल मागेको मागेकै हुनुहुन्छ, मैले सब्सक्राइबर भेटेको भेटेकै छु, मलाई फाइदै छ।
गरिदिनु त।
ल्याउनु ल, म सर्च गर्छु ल। अब यहाँ गाडी पर्खिनै पर्ने अवस्था आयो। ए यो ल, मैले सब्सक्राइब गरेँ ल। ल नोटिफिकेसन पनि दबाइदिइरहेको छु। ल हाम्रो दाइले नै सब्सक्राइब गरिदिनु भएको छ, धन्यवाद। तपाईँको पनि आउँछ ल। ल भोलि आउँछ, भोलि। ओके, हामी चाहिँ यहाँनिर, ओ यो भाइले हाई गर्दैछ बसभित्रबाट, हाई बाई गर्दैछ। ल ठिक छ ठिक छ। अब हामी चाहिँ यहाँनिर यो गाडी गइसकेपछि अर्को गाडी आउँछ होला, अनि त्यसपछि मेरो यहाँ छ, लैजाऊ त। अनि त्यसपछि हामी जानु छ बालीपाडा, त्यसपछि हाम्रो यात्रा चाहिँ खास जानुपर्ने चाहिँ नागाल्यान्ड, त्यसपछि उता अरुणाञ्चल, अनि त्यसपछि हामीलाई जानु मन लागेको त उता जिरोतिर पनि जानु मन लागेको हो, अनि तिनसुकियातिर पनि जानु मन लागेको। हेरौँ समयले कति साथ दिन्छ, जस दह्रै घुमेर आउने।
अरुणाचल कहाँ घुम्नुहुन्छ?
अरुणाञ्चल हामी जानु खोजेको चाहिँ जिरोतिर हो।
जिरोमा तवाङ आउनुहोस् माथि बर्डरमा म त्यहाँ मलाई भेट्छ मार्केटमै।
हजुर हजुर। ए हो, ए अँ हो, हामी त्यहाँ जिरोमा हुन्छौँ होला।
होइन, माथि तवाङ आउनुभयो भने, नहीं तवाङ आउनुभयो भने बाइचान्स तवाङ आउनुभयो भने भेट्छ माथि।
इटानगर, इटानगर, इटानगर। तङ आउनुभयो भने? अँ हुन्छ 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 दाजु, मलाई कमेन्ट समेन्ट गरेर यसो नम्बर पनि छोडिदिइराख्नु, म तपाईँलाई कल गर्छु त्यहाँनिर।
हुन्छ, ओके।
ल हामी जस यहाँदेखि हिँडेको लगभग लगभग 10-15 दिनको यात्रा हो। अब कति समय हिँड्न सकिन्छ? हिँड्दै जाने, घुम्दै जाउँ।
इटानगर नारा जिरोबाट त तपाईँको कति जिरो पोइन्टबाट चेप्पातिरबाट त्यहाँबाट तपाईँको 6 घन्टा लाग्छ तवाङ।
अँ अँ 6 घन्टा लाग्छ
माथि आउनु भ्यू राम्रो छ माथिको,
हो, तर त्यहाँ त चिसो छ नि ठाउँ।
चिसो छ होइन? अहिले त चिसो छैन, अहिले त ओके छ।
ए हो र? होइन त्यो जिरोतिर।
होइन, माथि तवाङमा चिसो छ कि यति बेला छैन मतलब अहिले
अँ पैसा मागिरहेछ, पैसा कहाँबाट दिनु मैले? पैसा छैन के,
माथि चाहिँ छैन अहिले चिसो।
त्यति छैन है। यो मान्छेलाई मैले पैसा कहाँबाट दिनु?
माथि
एक सेकेन्ड। अब के गर्नु बिचरा, पैसा मागेको मागेको गर्छ। नेपाली पैसा दिँदा हुन्छ? छैन हौ। ए त्यो हो, 10 रुपियाँ देऊ न ल। ओके ल, ठिकै छ, बिचरा मागेर खान्छन् त अब के गर्नु होइन। ओके भाइ, हेर न मेरो सानो भाइहरूले मलाई जिस्काउँदैछ उता। ओके ओके ओके। ओ सानो भाइहरूले भरे देख्नु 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 ल, देख्नु भरे युट्युबमा। सानो भाइहरू। यहाँ बहिनीले चाहिँ हाँस्दैछ। हाई, के छ हालखबर? ठिकै छ? बोलेको सुन्दैन होला। ओके ल ल ल, के गर्ने त, बाहिर भएको भए त मजाले बोल्दा हुन्थ्यो नि, गफगाफ गर्दा हुन्थ्यो, भित्र हुनुहुन्छ बोलेको सुनिँदैन नि त। ठिकै छ। कल गर्नु, के गर्नु, के भन्नुभएको? कल, ओ मा, फोन नम्बर ल ल ल ल ल ल ओके। यस मलाई जिस्काएको हो, मलाई थाहा छ। एउटा कुरा चाहिँ के भने नि, मान्छेले चाहिँ क्यामेरा अन गरेर भ्लग स्टार्ट गरिसकेपछि कोही न कोही चाहिँ आउने, हेर्ने अनि गफ गर्ने त्यति चाहिँ हुन्छ ल।
मेरो च्यानलको नाम बिचरा यिनीहरू बसभित्रबाट आएछ।
युट्युबबाट, युट्युब।
युट्युबमा हेर्नुहुन्छ?
म हेर्छु तपाईँको।
ओके, खेम देवान। ल, KHEM Khem Dewan.
खेम देवान।
बिचरा भाइहरू। ल, के नाम पर्यो?
गौरव।
गौरव। ओके, कहाँ हिँडेको अहिले?
अहिले चण्डीगढ।
चण्डीगढ। ल ल, thank you, Bye.
Bye bye.
ल, बसभित्रबाट आएर हेरिरहेछ। ओके। अब यी मलाई डर लाग्छ कान त। नै नै नगर्ने। मैला होस् कि नहोस् कि कान चाहिँ सफा नगर्ने बिगा। कतिजनाको छेडिरहन्छ। अनि अर्को कुरो के छ भने यहाँ गाडी चाहिँ आउँछ भनेर पर्खेर बस। अरे अहिले भर्खर एकजनालाई 10 रुपियाँ दिएर पठाएको होइन, अनि यो तरिकाले त कङ्गाल बनाइदिँदो रहेछ त है। ल हुँदैन, अहिले भर्खर एकजनालाई दिएर पठाएको, अहिले अर्को आउँछ, अहिले अर्को छ, 100 जना आयो भने त के हुन्छ यहाँ हालत त। दिँदा दिँदा आफै आफै भिखारी हुँदो रहेछ
आफै गइहाल्छ।
होइन। जुन त्यो उनीहरूले चाहिँ त्यो कुकुरहरूको मासु नि, जस्तो नेपालमा त्यो खसी बोकाको जस्तो चाहिँ बेच्छ नि, ओपन राख्छ होइन मार्केटमै पुरै है।
एकदम ओपन राख्छ, ओपन ओपन।
उनीहरूलाई त्यो पहिल्यैदेखि उनीहरूको पुर्खैदेखि खाएको त होला नि त्यही है।
उहाँको रीतिरिवाज त्यही हो।
अनि उनीहरूलाई त्यो बाहिरको मान्छेहरूले चाहिँ आएर यिनीहरूले चाहिँ खाँदैन अथवा अलिकति घिनाउँछ होला टाइपको फिल हुँदैन होला है तिनीहरू, त्यो हुँदैन।
त्यो फिल छैन, त्यो हुँदैन। उनीहरूको कल्चरमा त्यही चल्छ नि त।
यहाँ बस्दा त माग्नेहरूले हैरान, ये बच्चा बच्चा देखा यसैले दिया, जब ढुन्न पर्ता है कोही नहीं देता है, ठिक है। हामी चाहिँ हतार हतार जाँदैछौँ भिडको खचाखच गरेर। यो बहिनीले हेर्दैछ। तेजपुर, तेजपुर, तेजपुर जैनाब, जैनाब ट्राभल्स।
तो भाई आसाम कहाँ कहाँ जाएगा आप?
हम जाएगा बालीपारा, बालीपारा जाएगा, बाली का पारा में जाएगा, उसके बाद जाएगा फिर क्या बोलते हैं खुनामुख भी जाएगा।
बालीपारा जाएगा। अच्छा, काजीरंगा जाएगा ना आप?
हाँ,
काजीरंगा जाएगा, काजीरंगा, आसाम का काजीरंगा
काजीरंगा, अरे पहली बार नाम सुन रहा हूँ ये तो यार।
दिखाएगा हम, काजीरंगा दिखाएगा,
चलो ठीक है ठीक है, हम खोए काजीरंगा।
काजीरंगा, काजीरंगा जाएगा आप, आपको देखेगा हम।
अच्छा जगह है काजीरंगा ना,
बहुत अच्छा जगह है, हम लोग का एकदम मेन पॉइंट जगह है वो।
काजीरंगा।
हाँ, काजीरंगा
ओके, आपने बता दिया, हम उधर जाएंगे और पूछेंगे कितना दूर है। ओ बालीपारा से कितना दूर है काजीरंगा?
बालीपारा से लगभग 45 किलोमीटर। 45 किलोमीटर।
और उतना दूर तो नहीं है, चलो ठीक है, उधर जाके हम देख लेंगे। हाँ, अरे गाड़ी किधर रखा है ये लोग यार, उधर उधर बैठा है ना। अरे यार,
सब्सक्राइब है सब है क्या?
हाँ हाँ हाँ, चलो ठीक है, thank you so much.
हेलो, Follow कीजिएगा, लाइक मत भूलिएगा।
हाँ, और ओके, उधर जो गाड़ी को वेटिंग में बैठा है ना, हम क्या बोलते हैं, 10 मिनट के अंदर अंदर 3 आदमी मांगने आया। 3 आदमी मांगने आया और 10-10 रुपये दे दिया, 30 रुपये लेके गया, वो भी 10 मिनट के अंदर अंदर। अब बोलता है फिर उधर 2 मिनट फिर बैठा तो फिर मांगने आया 2 आदमी। हाँ, क्या बोलते हैं, 5 मिनट के अंदर अंदर 50 रुपये दे दिया। अगर उधर दिन पूरा दिन खड़ा होता तो कितना देना पड़ता। अरे यार दिमाग खराब कर दिया यार। लेकिन यार मांगने के लिए आता है वो बच्चे बच्चे देखा के आता है यार, इसलिए आदमी इमोसनल हो जाता है ना।
हेलो भाई, हेलो।
यार। जे जस्तो भयो भने हाम्रो देशमा यस्तो तरिकाले माग्ने चाहिँ छैन कि, अनि त्यो भएर पनि होला अलिकति। पहिला थियो तर अहिले त अब धेरै कम नै छ, लगभग लगभग जिरो नै छ। अनि मागेर हिँड्नेहरूलाई त अब त्यहाँनिर दिँदैन पनि। ल बाटो काट्नुपर्ने हो, ओए हान्नु चाहिँ नहानु है, ओए रोको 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 रोको, ओए हान्नु चाहिँ नहानु है, हानिदियो भने त बर्बाद हुन्छ त यार। ल ल चलो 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 चलो, ओए रोक्नु है, दिमागको दही आउँदैछ यताबाट पनि यार। बिस्तारै हो है, बिस्तारै आऊ, खोक्छ होला हौ आठो। अस्ति पनि हामी यहीँबाट चढेको थियौँ, गाडी यहीँ आयो क्या भाइ साहब? चलो ठिकै। मा कसम सिलगढीको गर्मीले त बोसै पकालिदिँदो रहेछ यार। एक त यहाँ रोडमा उभिरहेछ गाडी चाहिँ निकै बेर यहाँ लगभग लगभग हामी उभिएको 40 मिनट क्रस भइसक्यो। अनि गाडी चाहिँ आउँदैछ ऊ पर, ऊ परदेखि यहाँसम्म आउनको लागि कत्रो टाइम लागेको। फेरि अब बाटो फेरि निकै जाम छ नि त फेरि हो। अनि सिलगढीमा फेरि खोचाखोच खोचाखोच क्या, यहाँ चाहिँ डेन्जर ठाउँै हो। पहिला पहिला त यो ठाउँमा त साँच्ची भन्नुपर्दा चोर बाइकहरू कोही पनि बस्दैन थियो।
धेरै शान्ति भयो।
पहिला त मान्छे लास्ट लुट्थ्यो नि यहाँ त है, मिनट मिनटमा सोझोलाई त
बहुत उठ्ने
थिएन पहिले त। बेग सेग एकदम यता चल्छ यता तान्छ, जाँठाहरूले एकदम कहाँ कहाँ पुऱ्याइदिन्छ।
ट्याक्सीवाला न।
जानेको कहाँ पुऱ्याइदिन्छ कहाँ।
अनि त्यस्तो ठाउँ हो यो, दलाली, एकदम दलाली दलाली हो।
दलाली दलाली। महादलाली
र अहिले चाहिँ त्यति साह्रो चाहिँ छैन, त्यति साह्रो चाहिँ छैन, तैपनि चान्समा डान्स चाहिँ हान्छ यहाँ।
यो छैन, सब बन्द। हेर्नुपर्छ आफै।
जोगेर चाहिँ हिँड्नै पर्छ सिलगढी भनेर हो। त्यति कुरा चाहिँ ध्यान राख्नु होला। सिलगढी भन्ने बित्तिकै सजिलो चाहिँ छैन होइन, त्यति मजाले कम्प्लिट चाहिँ भएको छैन, जस पहिला जति चाहिँ छैन, जस अहिले नभए पनि जस छनु चाहिँ छ, यति चाहिँ बुझ्नु होला। र आसाम जाने साथीहरू सबैजना हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यता उहाँ पनि हुनुहुन्छ, यता मेरो पछाडि हेर्नु गफ आफ्नै लाइनमा गरिराख्नु भएको छ। आसाम जाने चाहिँ धेरैजना हुनुहुन्छ। म चाहिँ आसामतिर चाहिँ अब गइरहेको छु, मतलब भागिरहेको छु अरे क्या। अनि त्यसपछि ए गाडी आयो आयो आयो, अब गाडीभित्र जाने। म प्रायः आसाम जाँदाखेरि यही गाडीमा मात्रै जान्छु कि यो जैनब ट्राभल्समा चाहिँ। यो चाहिँ ठ्याक्कै बमडिला भन्ने ठाउँ जान्छ क्या। यो चाहिँ अरुणाञ्चलको बोर्डरै हो नि बमडिला भनेको।
कहाँ बोर्डर छैन, यो भालुपुङ छ बोर्डर।
अरुणाचल बोर्डर यो उयो यसो यो राम्रा जान्छ यो
ए बमडिला होइन, बमडिला भनेको अरुणाञ्चल पऱ्यो नि।
भालुपुङ
भालेपुङ
भालेपुङ भालेपुङ आ गया लो, आयो आयो आयो, हाम्रो बस आयो, दामी बस।
हिँडेको।
यो कत्रो आयो, हौ आरामले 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 जाने सबैजना हो। ल जाउँ। ओके, अहिले चाहिँ हामी फाइनली बसभित्र चढिसकेको अवस्था हो। यहाँ बसमा चाहिँ एसी सेसी पनि राम्रो रहेछ। अनि बाहिर त माकसम झनै पाकेर मरिरहेको थियो, गर्मी त्यस्तै। अब आसाममा झन् कति गर्मी होला। बसभित्र आइसकेपछि चाहिँ अलि आनन्द भएको छ। आमामा आँखै कस्तो भयो, धुम्म टाइपको भएर जस सास आयो अहिले चाहिँ। अब भेटौँला भोलि बिहान। भरे बाटोमा कस्तो कस्तो दृश्यहरू देखिन्छ त्यो अब रातिको के नै देखिन्छ र जस्तो देखे पनि त्यस्तै तपाईँहरू माझ राख्दै जानेछु र भेटौँला बिहान। हेलो अनि दर्शन नमस्ते सबैजनालाई, म खेम देवान। अहिले चाहिँ म ठ्याक्कै यो आसामको बालीपारा भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ गाडीले छोडिदियो अनि आँखा पनि रातो रातो हुने गरी रातैभरिको यात्रा। यहाँ चाहिँ भोक लागेर चाहिँ खानेकुरा खोजेको, तर खै यहाँ रेस्टुरेन्ट सेस्टुरेन्ट खोजेको केही सबै ठाउँ हेरेको खासै राम्रो देखिएन। अब के गर्ने के गर्ने भएर हामी चाहिँ गाडीबाट ओर्लिने बित्तिकै अन्यलमा सिलगढीदेखि ठ्याक्कै हिजो हामी चाहिँ 4 बजीतिर गाडी चढेका थियौँ, 3 बजीदेखि नै पर्खेर 1 घन्टा पुर्याएर। अनि त्यसपछि अहिले यहाँ ठ्याक्कै 7 बजी 7:30 बजी झार्दाखेरि लगभग लगभग हामीले 14-15 घन्टा जति चाहिँ यात्रा गरेछौँ क्या बसमा। अब म्यापमा हेर्नुपर्छ कति टाढा आइपुग्यौँ भन्ने कुरा। रेस्टुरेन्ट छिर्ने बित्तिकै टेन्सन लाग्दैछ, केही त छैन यहाँ खानेकुरा। महाकसम यो ठाउँमा त बिहान बिहानै पनि यार यस्तो गर्मी हुँदो रहेछ, अनि दिउँसो भरे कस्तो गर्मी हुँदो हो, भोग्नु पर्ने त होला, आउनु चाहिँ आइयो है। यस्तो गर्मी भइरहेछ। यो चाहिँ ठ्याक्कै यो आसामको यो बालीपारा भन्ने ठाउँ हो। यहाँदेखि खै के के राँगापारा अरे, बालीपारा अरे, अनि खै के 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 भन्ने ठाउँहरू रहेछ। हामी जान्छौँ अझै यहाँभन्दा पनि अझै पश्चिम, ए नै पूर्व हो, अझै पूर्व टुपिया कि समथिङ के भन्ने ठाउँ। खोज्दा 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 रातभरिको कुदै होला, आँखा पनि यत्रो यत्रो सुन्निएको छ, आँखाको ढिलो यत्रो यत्रो भइरहेछ। अनि त्यहाँदेखि यहाँ खोज्दा खोज्दा एक ठाउँ चाहिँ पाइयो, यस्तो ठाउँ रहेछ यहाँनिर। अनि यहाँ चाहिँ हामीले रोटी खान आँटेको क्या, रोटी जहिले रोटी खाइदिनु पऱ्यो। आमा अनुहार पनि के भएछ बाफ्रे, यत्रो यत्रो आँखा सुन्नेर हो। अहिले चाहिँ हामी यो ठ्याक्कै आसामको यो बालीपारा भन्ने ठाउँमा आइपुगेका छौँ। बिहान गाडीले 7:30 बजी 7 बजीतिर चाहिँ यहाँनिर झारिदिएको। लगभग लगभग 14-15 घन्टाको हाम्रो चाहिँ यात्रा भयो। अनि 14-15 घन्टाको यात्रामा जस अब राम्रोसँग खानासाना पनि थिएन, रोटीसोटी चाहिँ खाइयो, आँखाहरू यत्रो यत्रो सुन्निएको छ, राम्रोसँग सुत्न नि पाइएको छैन। अनि यहाँ आउँदाखेरि चाहिँ बिहानै यस्तो मर्ने गरी गर्मी छ, भरे दिउँसो झन् कति गर्मी हुने हो। यस 14-15को यात्रापछि चाहिँ लगभग लगभग हामी आसामको पनि छेउछाउ नै आइपुगिएछ यता पश्चिमतिर, अनि ए पूर्वतिर है यो चाहिँ। अनि त्यसपछि अब हामी यहाँबाट जान्छौँ अरुणाञ्चल, त्यसपछि हामी धेरै ठाउँ घुम्नु छ, नागाल्यान्डतिर पनि घुम्न जानु छ, त्यताको दृश्यहरू पनि तपाईँहरू माझ राख्नेछौँ। तर अहिले आसामको चाहिँ आजसम्म कहाँ कहाँ हामी कहाँ कहाँ घुम्यौँ तपाईँहरूलाई पनि घुमाउँछौँ, हाम्रो साथसाथमा भिडियो हेरिराख्नु होला। र हामी चाहिँ अहिले यो आसामको बालीपारा भन्ने ठाउँमा आइपुगेको हो। र बालीपारा भन्ने ठाउँ तपाईँहरूलाई थाहा छैन होला, कस्तो छ भने यस्तै टाइपको छ, सिम्पल यता नेपालको चाहिँ तराई भागमा रहेको इटरी सुनसरी मोरङहरू जस्तो जस्तै ठाउँहरू छ क्या यहाँ पनि। हामी चाहिँ यहाँ आइसकेपछि एकदम लोकल गाडी पनि होइन, एकदम महालोकलको यात्रा गर्न आँटिरहेछौँ। अनि यहाँ हेर्न, यो चाहिँ म्याजिक। हामी चाहिँ जाने टुपियासम्म, टुपियासम्म लिएर जाने, 10 मिनटमा हिँड्छ भनिरहेछ। हाम्रो ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ, तर 10 मिनटमा हिँड्छ कि हिँड्दैन थाहा छैन। 10 मिनट में जाएगा बोल रहा था आपने, जाएगा नहीं जाएगा पता नहीं, लेकिन हम बैठा है इधर। आसामको पनि हामी गल्ली गल्ली घुमिरहेछौँ। अहिले चाहिँ यो टोभाङ्गा भन्ने ठाउँमा आइपुगेछौँ होइन। टोभाङ्गा भन्ने ठाउँ चाहिँ यस्तो छ हेर्ने, एकदम यो गाउँको बजार रहेछ, खाली खाली, पारी पहाडको सिनहरू, अनि यस्तो छ यहाँको ठाउँहरू चाहिँ हेर्नुहोस् आसामको। यहाँनिर चाहिँ के छ भने गर्मी गर्मी छ, मान्छेहरू भित्रभित्र बसेका छन्, बाहिर त्यति हिँडेको छैन। यहाँ चाहिँ यो चोकमा चाहिँ रुखै रुख रहेछ, अलिक शीतल रहेछ यहाँबाट। अब हामी जान्छौँ यहाँबाट चाहिँ अझै भित्र गाउँ खुनामुख समथिङ के छ त्यो। आसामको चाहिँ यो एकदम पुरै गाउँ है गाउँ, एकदम भित्र गाउँ आइपुगेका छौँ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। यो चाहिँ यसलाई भन्दो रहेछ महेन्द्र टोटो। महेन्द्र टोटोमा चाहिँ हामी जाँदैछौँ। अर्कोलाई भन्दो रहेछ टमटम। जस हामी यो आसामको चाहिँ एकदम भित्र गाउँ खोकन बस्ती जाँदैछौँ, खोकन बस्ती। अब त्यहाँ बस्तीमा गइसकेपछि कस्तो ठाउँ होला त, बस्तीको नामै खोकन बस्ती हो, तर बस्नको लागि चाहिँ मान्छेहरू त्यही हो, अब भित्र छ। ए खुल्ला बस्ती आनन्दको। ए यो डोरी छ, डोरी छ, आराम से आराम से आराम से, लग जाएगा फिर लग जाएगा। के गर्नु, बस्ती गाउँ बस्तीका होइन। यता जङ्गल राखेको रहेछ, यहाँ सब्जीहरू पनि केही लगाउँदो रहेछन्।